दिँदै सम्मान्य प्रधानमन्त्री नेकपा पार्टी सभापति मान्य शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माओवादी र काङ्ग्रेसको चुनावी अपवित्र गठबन्धनले न त देशको हित गर्छ न त पार्टीको हित गर्छ। यसले दुवै पार्टीलाई भलो गर्दैन। यो अपवित्र गठबन्धन गर्नु जनतासँगको बेइमानी पनि हो। त्यसैले नेपाली जनतालाई बचाउ, नेपाली काङ्ग्रेसलाई बचाउन यो अपवित्र गठबन्धनलाई तोडी काङ्ग्रेस एक्लै चुनावमा जाने घोषणा गर्नुहोस्। 64मा 18 सिट विजय गरेको काङ्ग्रेस 70मा ठुलो पार्टी बन्न पुग्यो। 74मा 23 सिटमा हामी छौँ। 79को मङ्सिर 4मा हुने चुनावमा काङ्ग्रेस ठुलो पार्टी बन्नबाट कसैले रोक्न सक्दैन। हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, जीवनको अन्तिम घडीमा आएर एउटा राम्रो काम गरेर जानुहोस्, होइन भने वर्तमानदेखि भावी पुस्ताले सराप्नेछन्। धन्यवाद। जय नेपाल। दिँदै सम्मान्य प्रधानमन्त्री नेकपा पार्टी सभापति मान्य शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माओवादी र काङ्ग्रेसको चुनावी अपवित्र गठबन्धनले न त देशको हित गर्छ न त पार्टीको हित गर्छ। यसले दुवै पार्टीलाई भलो गर्दैन। यो अपवित्र गठबन्धन गर्नु जनतासँगको बेइमानी पनि हो। त्यसैले नेपाली जनतालाई बचाउ, नेपाली काङ्ग्रेसलाई बचाउन यो अपवित्र गठबन्धनलाई तोडी काङ्ग्रेस एक्लै चुनावमा जाने घोषणा गर्नुहोस्। 64मा 18 सिट विजय गरेको काङ्ग्रेस 70मा ठुलो पार्टी बन्न पुग्यो। 74मा 23 सिटमा हामी छौँ। 79को मङ्सिर 4मा हुने चुनावमा काङ्ग्रेस ठुलो पार्टी बन्नबाट कसैले रोक्न सक्दैन। हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्, जीवनको अन्तिम घडीमा आएर एउटा राम्रो काम गरेर जानुहोस्, होइन भने वर्तमानदेखि भावी पुस्ताले सराप्नेछन्। धन्यवाद। जय नेपाल।